नमस्कार, तपाईहरु हेरिरहनु भएको छ जनता टेलिभिजन र यो हो कार्यक्रम सन्दर्भ। आज हामीले मुलुकको गरिबी निवारणका लागि हालसम्म भएका प्रयासहरू र गरिबी निवारणका लागि छुट्टै स्थापना गरिएको निकाय गरिबी निवारण कोषले आगामी दिनमा यसको सङ्घीय संरचना अर्थात् अब 7वटा प्रदेशमा यस कोषलाई कसरी सञ्चालन गर्ने तयारी गरेका छ, यिनै सेरोफेरोमा रहेर छलफल गर्न स्टुडियोमा निम्त्याएका छौँ गरिबी निवारण कोषका कार्यकारी निर्देशक नकुल केसीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी, नमस्ते।
के छ कोषको हालखबर?
कोषको हालखबर ठिक छ। अहिले हामी गरिबी निवारण कोषले नयाँ यो वर्षको कार्यक्रम पुस्तिका सबै जिल्लाको लागि पठाउँदैछौँ र हामीले तयार गरिसक्यौँ। त्यसपछि र भविष्यको लागि 2018 देखि 2030 को लागि हामीले नयाँ कार्यक्रमहरू डिजाइन गर्दैछौँ र यसको विभिन्न सिरिजहरूमा छलफलहरू, गोष्ठीहरू र यसको उच्च स्तरीय राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा बनेको कमिटीमा हामी छलफलहरू गरिरहेका छौँ।
भनेपछि गरिबी निवारण कोषको आयु 14 वर्ष भयो
13 वर्ष, 2060 सालमा स्थापित, 13 वर्ष पुगेर 14 वर्षमा लागेको छ।
लाग्यो। 14 वर्षसम्म कोषले के काम गर्यो? ठ्याक्कै हामीले गरेका काम यी हुन् भन्ने काम के गर्यो भन्ने हो?
गरिबी निवारण कोषले खास गरी हामीले काम गर्ने मोडालिटी यो ऐन र अध्यादेशबाट सुरु भएको हो। 2060मा, 2063मा गरिबी निवारण कोष ऐन बन्यो। त्यसपछि हामीले नेपालका अहिलेसम्म 58वटा जिल्लामा काम गरिरहेका छौँ। मुख्यतः पहिला सुरुमा 6वटा जिल्लाहरू जुन चाहिँ कर्णालीको मुगु, प्युठान, कपिलवस्तु, रामेछाप र रौतहटमा गरेर 6वटा जिल्लामा हामीले काम गऱ्यौँ। त्यो कार्यक्रमको सफलता पश्चात विभिन्न चरणमा गर्दै अहिलेसम्म 4वटा फेजमा हामीले कार्यक्रम विस्तार गर्दाखेरि 58 जिल्लामा झन्डै 9,60,000 घरधुरीमा हामी कार्यक्रम गरिरहेका छौँ र 268भन्दा बढी यो हाम्रो गैर सरकारी संस्थाहरू साझेदार रहेर अहिले हालको अवस्थामा भन्नुहुन्छ भने 527वटा गाउँपालिका र नगरपालिकाहरू जुन तपाईँको फुल कभरेजको हिसाबले 297वटा हाम्रो नगरपालिकाहरूमा कार्यक्रम छ। र यसरी समग्र रूपमा गरिब निवारण कोषले तपाईँले भने जस्तो के गर्यो भन्दाखेरि गरिब निवारण कोषले हामीले त्रिभुवन विश्वविद्यालय र हामीले गरेको अध्ययनको आधारमा प्रति वर्ष 2.49%ले गरिबी घटाउन हामी सफल भएका छौँ। र त्यो यदि गरिबी निवारण कोषको इन्टरभेन्सन नभएको भए, त्यो कार्यक्रमहरू नभएको भए सम्भवतः त्यो गरिबी अझ बढ्थ्यो होला। अब गरिबी निवारण कोषले एउटा गरेको काम त्यो हो। अर्को चाहिँ महिलाहरूको सहभागिता जुन 78% महिलाहरू, जुन मैले अघि निवेदन गरेँ 9 लाख भन्दा बढी घरधुरीमा, त्यसमा 78% महिलाहरू छन्। त्यसले तिनीहरू मध्येको फेरि 60%ले आफैले चेक सञ्चालन गर्नुहुन्छ। यसको मतलब बैङ्क खाता जो 32,000 सामुदायिक संस्थाको छ र यिनीहरूले ब्याङ्किङ प्रणालीसँग हाम्रो सामुदायिक संस्थाहरू जोडिएका छन् र यसले गरिबी निवारणका सामुदायिक विकास पूर्वाधारका कार्यक्रमहरू, साना आय वृद्धि कार्यक्रमहरू र जसलाई घुम्ती कोष मार्फत सञ्चालन गरिएको छ। त्यसपछि सामुदायिक संस्थाहरूको क्षमता विकास र यो स्थानीय संस्थाहरूको क्षमता वृद्धि गरेर हामीले देशका समग्र 58 जिल्लामा काम गरिरहेका छौँ।
तर जुन स्केलमा गरिबी निवारण कोषले पैसा खर्च गर्यो नि, तर त्यसले खालि चेक साट्न पैसा जम्मा गर्नुपर्छ भन्ने लबिङ बाहेक के गर्यो? त्यस्तो उल्लेखनीय केही
तपाईँले भनेको कुरा ठिक हो। जुन बेलामा तपाईँले के गर्यो भन्नुभन्दा पनि हाम्रो मुख्य उद्देश्य के हो भने एक्सेस टु फाइनेन्स, वित्तीय पहुँचमाथि अभिवृद्धि गर्ने। त्यसको लागि गरिब निवारण कोषले अहिलेको आजको मितिमा भन्नुहुन्छ भने 14.5 अरबभन्दा बढी पैसा, 14.5 अरबभन्दा बढी पैसा हामीले समूहमा छ र त्यो घुम्ती कोष मार्फत गएको छ। त्यो पैसा गरिब विपन्न, जुन हामीले गरिबी निवारणको परिभाषाले खाद्य सुरक्षाको हिसाबले जो गरिबी पहिचान गरिरहेका छौँ, त्यो पहिचान गरेका व्यक्तिहरूको घरमा पुगेको छ, व्यक्तिको हातमा पैसा छ, जसले गर्दाखेरि महँगो चर्को ब्याज दरबाट उनीहरू चाहिँ अहिले सस्तो ब्याज दर, सहुलियत ब्याज दरमा ऋणहरू पाइरहेका छन्। हामीले गरेको एमक्रिल र गरिब निवारण कोषले गरेको अध्ययनले के भन्छ भने 80 किलोमिटरभन्दा टाढासम्म हाम्रो बैङ्कको सुविधाहरू छैनन्। सुदूरपश्चिम, मध्यपश्चिमका जिल्लाहरूमा अहिलेको प्रदेशको हिसाबले 6 नम्बर 7 नम्बर प्रदेश, त्यस्तो ठाउँमा हाम्रो वित्तीय पहुँच पुगेको छ।
भनेपछि ठुलो साहुबाट सानो साहु अथवा
साहु हामी होइनौँ, यहाँनिर क्लियर गरौँ। हामीले यो पैसा समूहलाई दिएका छौँ र समूहहरू आफै साहु हुन्। उनीहरू आफैले यो पैसा आफ्नो घुम्ती कोष बनाएर राख्नुपर्छ। उनीहरूले आफ्नो बचत गर्नुभएको छ। प्रति महिना 50 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म समूहका सदस्यहरूले बचत गर्छन्। गरिबी निवारण कोषले दिएको पैसा बिउ पुँजी हो, सिड मनी हो। त्यो सिड मनी उहाँहरूले आफूले सञ्चालन गर्नुहुन्छ। त्यो पैसा पाउनलाई 10% उहाँहरूले रकम एउटा डिपोजिट गर्नुपर्छ र यो तिनवटै कुराहरूलाई लगाएर जो गाउँमा लगानी गर्नुहुन्छ त्यसबाट आएको नाफा के अरे ब्याज उहाँहरूले त्यो समेत जोड्दाखेरि त्यो गरिब निवारण कोषको काठमाडौँ अफिसलाई दिनुपर्ने होइन, समूहहरू आफैले राख्छन्। त्यो भएले साहु गरिब निवारण कोष होइन, साहु त हामीले जनतालाई बनाइरहेका छन्। समूहका 9,60,000 घरधुरीलाई हामीले धनी अथवा साहु बनाइरहेका छौँ, जसले पैसा आफ्नो आफैले खेलाउन पाउँछन्, आफ्नो पैसा आफैले चलाउन पाउँछन्, जसले बैङ्क र वित्तीय संस्थाहरूमा पहुँच बढ्यो। त्यसले गर्दा के भने राज्यको होल समग्र अर्थतन्त्रको दिगो विकासको लागि त समूहहरू त राज्यको मूल प्रभावमा आयो नि त, त्यो कुरा हो। त्यसले गर्दाखेरि गरिब निवारण कोषले आफ्नो हितको लागि के गरेको छैन, हामीले त जे गरेका छौँ समूह र समुदायकाहरूको लागि गरेको हो।
तर पब्लिकमा तपाईँहरूले जति पैसा खर्च गरिरहनु भएको छ, जुन पैसा त्यहाँ पुगेको छ, त्यो बचत गर्ने बानी सँगसँगै त्यसको लगानी जुन ठाउँमा गरेको भनिन्छ, जस्तै बाख्रा पालनमा गर्नुभयो होला, के तरकारी खेतीमा लगानी गर्नु भएको छ, यस्ता लगानीहरूबाट त्यसको नाफा अथवा उत्पादनले जीवनस्तरमा चाहिँ वृद्धि भएको
हजुर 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 छ। इकोनोमिक रिटर्न रेट भन्ने हामीले ERR study गरेका छौँ। त्यसले गर्दाखेरि सबभन्दा बढी हामीले तपाईँले भने जस्तै लगानी गरेको क्षेत्रमा सबभन्दा बढी पशुपालनमै गएको छ लगानी, त्यसपछि कृषिमा छ, त्यसपछि यो अप फार्मिङ भनेर अरू सर्भिस सेक्टरमा गएको छ, त्यसपछि बजार र अनि अन्य क्षेत्रहरूमा गएको छ। मुख्यतः उनीहरूले औषधि मूल्य आफ्नो घर खर्चको लागि पनि पैसा चलाएको छ। त्यसले गर्दा के देखियो भने सबभन्दा पशु गाउँघरमा जति हामीले यहाँ कुरा सहरमा गर्दाखेरि एउटा होला, तर गाउँमा के भने मुख्य उनीहरूको सम्पत्ति भनेकै पशुधन अथवा कृषि हुँदो रहेछ। त्यो कुराहरूलाई यदि हामीले सजिलैसँग त्यो पहुँच अभिवृद्धि नगराएको भए उनीहरू कोही न कोही साहुको घरमा जानु पर्थ्यो अथवा बाहिर जानु पर्थ्यो। त्यो कुरा त सजिलैसँग पहुँच अभिवृद्धि गर्यो।
भनेपछि आखिर अहिले मैले भने जस्तै साहु चेन्ज भएको छ, कम ब्याज लिने साहु चेन्ज भएको छ, आखिर उनीहरूले ब्याज पनि
होइन, साहु चेन्ज मात्रै होइन, यसले चाहिँ तपाईँको वित्तीय पहुँच अभिवृद्धि भयो, सिप विकास अभिवृद्धि भयो र जसले गर्दाखेरि महिलाहरूले अथवा गाउँका समुदायका मान्छेहरूले आफ्नो निर्णय गर्ने क्षमता अभिवृद्धि भयो। मैले कसँग पैसा लिने अथवा मैले कसँग आफ्नो आम्दानीको लागि के काम गर्नुपर्छ भन्ने कुरा स्वयं समुदायमा आधारित कार्यक्रम भएकोले उनीहरूले आफैले योजना बनाउँछन्, योजना कार्यान्वयन गर्छन्, योजना अनुगमन पनि गर्छन्। त्यो हिसाबले उनीहरूको सबै विकासका सबै प्रक्रियामा पहुँच बढेको छ। तर अब यो प्रक्रियालाई के भने अझ बढी प्रभावकारी बनाउनु पर्ने, समयानुकूल बदल्नु पर्ने त जरुरी छ।
भनेपछि तपाईँहरू गरेको लगानी रिटर्न नहुने गरी खराब तरिकाले चाहिँ फँसेका,
तपाईँले उठाएको कुरामा अहिलेसम्म हामीले गरेको जो मैले अघि 14.5 अरबको कुरा गरेँ त्यसमा 85% पैसा चाहिँ हाम्रो असुली भएको छ। असुली भने त्यो समूहमा छ, त्यो समूहमा असुली भएको छ। 15% डिफल्ट छ, त्यो चाहिँ ठुलो रकम हो तुलनात्मक रूपले। यदि माइक्रो फाइनेन्सको हिसाबले हेर्नुहुन्छ भने त्यो ठुलो रकम हो। तर हामीले सुरुका 6 जिल्लामा दिएको पैसा अनुदानै भनेर दियौँ। अनुदान भनेपछि त्यो पैसा फिर्ता ल्याउन गाह्रो हुँदो रहेछ। दोस्रो कुरा, केही सुदूरपश्चिमको पार्टिकुलरली डोटीमा जानेर तपाईँको सुरुमा अनुदान भने त्यहाँ चाहिँ सही रूपमा असुली नभएको अवस्था छ। केही जिल्लाहरूमा त्यो असुली अलिक कम छ। तर समग्रमा यो के हो भने वित्तीय एकदम विपन्न 9 महिनाभन्दा तल खान पुग्ने घरधुरीलाई मात्रै हो नि हाम्रो लक्ष्य त। हामीले समग्र सबै उसलाई गरेको होइन। नेपालको अहिलेसम्म टोटल 15 लाख घरधुरी गरिबीको रेखा मुनि हो, त्यसमध्येको झन्डै 9,60,000मा त गरिब निवारण कोषले गरेको छ।
त्यो फाइन्ड आउट गर्ने चाहिँ तपाईँहरूको आफ्नै संयन्त्र छ अथवा चाहिँ जनगणना
हाम्रै मेकानिजम छ, गरिब निवारण कोषको आफ्नो मेकानिजम छ। त्यो अघि मैले निवेदन गरेँ, खाद्य सुरक्षाको हिसाबले हो। जुन कुरा अहिलेसम्म मुख्यतः खाना पुग्ने 3 महिना, 6 महिना र 9 महिना र 12 महिनालाई हामीले क्याटेगोराइज गरेर क ख ग घ भनेर क्याटेगोरी गऱ्यौँ। त्यसको अलावा उनीहरूको घरको छाना फुसको छ कि टिनको छ, उनीहरूको भुइँको चाहिँ कच्ची छ कि पक्की छ, उनीहरूले सामसहित टेलिभिजन हेर्छ कि तपाईँको रङ्गिन टेलिभिजन हेर्छ, त्यस्ता बेसिक कुराहरूलाई पनि आधार मानेर गरिबीलाई पहिचान गरिएको छ।
कलर
तर अब यो पहिचान भएको अहिलेसम्मलाई हामीले जे छ यसलाई कार्यान्वयन गर्छौँ। तर अहिले भर्खरै गरिब घरधुरी पहिचान पत्र हाम्रो गरिबी तथा सहकारी मन्त्रालयले पहिचान गरेका 3,98,000 घरधुरीमा अब हामी त्योसँग मेल गरेर 25 जिल्लाको लागि त्यो अनुसार हामी अगाडि बढ्छौँ।
भनेपछि पछिल्लो पटक सरकारले निर्णय गर्यो, तपाईँहरू प्रधानमन्त्रीको डाइरेक्ट एक्सेसमा अथवा प्रधानमन्त्रीसँग काम गर्ने वातावरणबाट मन्त्रालयलाई पनि सँगै लिएर जानुपर्ने गरी निर्णय गर्यो र त्यो अन्तर्गत चाहिँ फेरि गरिब ट्याग लागेका घर सङ्ख्या पनि दियो।
हो, त्यो निर्णय
भनेपछि अब कार्यक्रम कसरी अगाडि बढ्छ? यो
तपाईँलाई स्पष्ट पारौँ, हामी अहिले पनि के अरे गरिब निवारण कोष ऐन 2063 द्वारा हो र यो स्वायत्त निकाय हामी स्वायत्त रूपमै छौँ। त्यो भनेको हाम्रो तालुक अड्डा प्रधानमन्त्री कार्यालय हो।
स्थानीय के अरे गरिब तथा निवारण सहकारी मन्त्रालयमा गाभ्ने भनेर
होइन, त्यो निर्णय कार्यान्वयन भएको छैन। र त्यसमा कार्यान्वयन गर्नलाई हाम्रो यो गरिब निवारण कोष ऐनद्वारा बनेकोले ऐन संशोधन नगरिकन त्यस्तो निर्णय गर्दाखेरि सम्भवतः त्यो चाहिँ कार्यान्वयनमा जान गाह्रो हुन्छ। तर अब गरिब सहकारी तथा गरिब निवारण मन्त्रालयले अनुगमन गर्ने त मन्त्रालयको नाताले जतिखेर पनि हाम्रो कार्यक्रम अनुगमन गर्न सक्छ। हामीले उहाँहरूलाई निम्ता पनि गरेका छौँ। सहकारीमा दर्ता गर्ने र गरिबहरू पहिचान गर्ने यी कुराहरूमा त हामी सँगसँगै जान्छौँ। र खास गरी गरिब घरधुरी पहिचान पत्र त गरिब निवारण कोषले नै सुरु गरेको हो। हामीले सुरुमा सुरु गऱ्यौँ र 5वटा बोर्ड मिटिङ त गरिब निवारण कोषमै सुरु भएको। त्यसपछि छुट्टै मन्त्रालय भएपछि गरिब घरधुरी पहिचान पत्रको छुट्टै बोर्ड बनाएर गरिबी तथा सहकारी मन्त्रालयमा राखिएको हो त्यो।
भनेपछि त्यो बोर्डले तोकेका अथवा त्यसले गरिब हुन् भनेर चाहिँ पहिचान गरेका नेपाली नागरिकलाई गरिब हो भन्ने मात्रै हो कि त्यसलाई गरिबबाट मुक्त गर्नका लागि चाहिँ
हजुर, अब यो मैले आधिकारिक रूपमा त म त्यसको ऊ होइन, तर म गरिबी घरधुरी पहिचान पत्र बोर्डको पनि सदस्यको नाताले मैले के भन्न सक्छु भने त्यो जो गरिब घरधुरी पहिचान गरिएको छ त्यसले मुख्यतः सोसल सेफ्टी नेटका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू र बेसिक आधारभूत कुराहरूको नेपाल सरकारले पुर्याउने सुविधाहरू गरिब एउटै मन्त्रालयबाट मात्रै होइन कि विभिन्न मन्त्रालय विभिन्न आयोजनाहरूबाट गर्ने कुराहरूलाई अब कमसेकम कसले पायो कसले पाएन भनेर जसलाई पायो त्यसलाई हामी गरिब भन्दै आउन पाइएन नि। गरिब घरधुरी पहिचान पत्रले जसलाई पहिचान गरेको छ त्यसको विपन्न वर्गलाई त्यहाँ तिनवटा क्याटेगोरी गरिएको छ, अति विपन्न, निम्न विपन्न र ऊ मध्यम भनेर तिनवटा रङमा बाँडिन्छ त्यो कार्डलाई। त्यो कार्डको आधारमा अब हामी सबै मिलेर एकीकृत गर्नुपर्छ र
मैले जान्न चाहेको के हो भने राज्यले त गरिब होस् भनेर परिचय पत्र दिने, ऊ त सोसाइटीमा गरिब हो भनेर उसको त मनोबल पनि गिर्ने, तर उसले गरिबको कार्ड बोकिदिए बापत उसले राज्यले उसलाई चाहिँ के अरे दिने सुविधा के के हो त?
दिने होइन। अब यो विषयमा खास गरी हामीले दिने कुरा गरिब निवारण कोषको चाहिँ म भन्न सक्छु। हामीले गर्ने के हो भने इमिडिएटली जुन गरिब घरधुरी पहिचान पत्र भएका छन् त्यहाँ हामी आय वृद्धि कार्यक्रमहरू सुरु गरेर जान सक्छौँ। त्यसपछि उहाँहरूलाई कृषि अथवा अन्य बिउ बिजनहरूको सहयोगहरू हामी गर्न सक्छौँ र के अरे आधारभूत भौतिक पूर्वाधारको कुराहरू सहयोग गर्न सक्छौँ हामीले। तर अरू मन्त्रालयहरूले पनि त्यसमा साइमल्टेनियसली जानुपर्छ, एउटै गरिब निवारण कोषले मात्रै गर्न सक्ने कुरा होइन। जस्तो भोलि के अरे मट्टीतेलको कुपन बाँड्ने होला हाम्रो फ्युल क्राइसिसमा देखियो नि, त्यो हो भने मट्टीतेलको कुपन चाहिँ त्यो विपन्नले पहिला पाउनु पर्यो, सबैले पाउनु भएन। ग्यासको कुरा हो भने ग्यासको धनीले त किन्न पनि सक्छ होला, विपन्नले त किन्न सक्दैन भने त्यसले पहिला पाउनु पर्यो। बेसिक अहिले स्वास्थ्य जीवन स्वास्थ्य
भनेपछि यो तय के के दिने हो भन्ने कुरा तय नगरिकन चाहिँ उनीहरूलाई परिचय पत्र दिँदा उचित
होइन, अहिले परिचय पत्रको पछाडिको भागमा के लेखिएको छ भने गरिब घरधुरी पहिचान पत्रले जुन गर्छ कुन कुन निकायले त्यस्तो खालको राहतहरू अथवा सहयोगहरू गर्छ त्यो कुरा त्यसको पछाडि उल्लेख गर्नुपर्छ। त्यो हुँदाखेरि हामीलाई ट्र्याक गर्न पनि सजिलो हुन्छ र पछि त्यसलाई ल्याएर राष्ट्रिय पहिचान पत्र के अरे हाम्रो नेसनल आइडी कार्डसँग जोड्ने भन्ने लक्ष्य छ। यो कुरामा अलिक बढी चाहिँ गरिब घरधुरी पहिचान पत्रको बोर्डको उपाध्यक्षज्यूले अथवा मन्त्रीज्यूले भन्दा अझ राम्रो होला।
होइन। त्यो बोर्डको तपाईँ सदस्य पनि भएको नाताले तपाईँले आफूले गर्न सक्ने सजेस्ट सँगसँगै त्यसको सोचका बारेमा त भन्न सकियो नि त।
होइन, हाम्रो बोर्डको के हो भने होइन हाम्रो जिम्मेवारी के हो भने हाम्रो जिम्मेवारी पहिचान गर्ने हो। पहिचान गरेपछि यसको कार्यान्वयनमा सबै मन्त्रालय र सबै अरू निकायहरू कोअर्डिनेटिङ रूपमा एकीकृत रूपमा समन्वय गरेर गएर यो पहिचान गरिएका घरधुरीमा हामीले के अरे सोसल सेफ्टी नेटका प्रोग्रामहरू लानुपर्छ।
तपाईँले यस्तै अन्तर्राष्ट्रिय जगतका केही देशहरूमा पनि काम गर्नुभयो गरिबी निवारणको सेक्टरमा।
हजुर हजुर,
तपाईँलाई यो हामीले अहिले गरिबी निवारणका लागि जुन परिचय पत्र बनाएर जे गर्दैछौँ भनेर भनेको छु त्यो उचित लाग्छ?
यो राम्रो कुरा हो, यो राम्रो कुरा हो। यहाँ कहिलेकाहीँ नबुझिकन तपाईँको लागि ट्याग लगाइयो भन्ने शब्द युज गरिन्छ, त्यो होइन। जस्तो मुख्यतः मेरो आफ्नो काम गरेको अनुभवमा भियतनामको अनुभवमा मैले के भन्छ त्यहाँ मोलिसा डाटा भन्छ, त्यो भनेको श्रम मन्त्रालयले यस्तो काम गरेको छ र उसले जसले घरधुरी पहिचान गरेर विपन्न भन्छ त्यसलाई चाहिँ तपाईँको राज्यले दिने कुराहरूको मुख्यतः जस्तो अहिले स्वास्थ्य बिमा सुरु गरेको छ, कसलाई दिने त? सबैलाई स्वास्थ्य बिमा दिएर त कति त तपाईँ हामीलाई स्वास्थ्य बिमाको गभर्मेन्टको 2500 रुपियाँ त चाहिँदैन नि त, तर विपन्न वर्गलाई 2500 रुपियाँले ठुलो अर्थ राख्छ। त्यसले गर्दा त्यस्तोको लागि यो जुन गरिब घरधुरी पहिचान पत्र गरिएको छ यो 25 जिल्ला होइन, अब बाँकी 75 अब अथवा नयाँ परिभाषा अनुसार 77 जिल्ला छ, त्यो 77 जिल्लामा तुरुन्तै गर्नुपर्छ। त्यसले गर्दा यसलाई तपाईँको अन्यथा रूपमा लिनु हुँदैन। तर यसमा जानी तपाईँले सोधे जस्तै अब कसरी हामी एकीकृत रूपमा सबै मन्त्रालय, सबै निकाय, सबै विभिन्न आइएनजिओहरू अथवा हाम्रो गैर सरकारी संस्थाहरूबाट जाने कार्यक्रमहरूलाई एक द्वार प्रणाली भनेर, एक द्वार भनेको संस्था मात्रै एक द्वार होइन नि, त्यो समूह जुन पहिचान गरेको घरधुरीमा पनि यो स्रोत चाहिँ दोहोरोपना नपर्ने गरिकन जानुपर्छ, ताकि हामीले सामाजिक सुरक्षाका कुराहरूलाई अगाडि बढाएर विपन्नलाई पनि कमसेकम माथि ल्याउन सकिन्छ भन्ने हो।
यहाँनिर मैले नबुझेको, जस्तै तपाईँले मलाई परिचय पत्र दिनुभयो, गरिबीको रेखामुनिको मान्छे हो, यो विपन्न परिवारको मान्छे हो भनेर तपाईँले मलाई कार्ड दिनुभयो।
हजुर, हो, हजुर,
मलाई राज्यले मेरो सोसल सेक्युरिटीका बारेमा, सामाजिक सुरक्षाका बारेमा राज्यले केही नगर्ने र त्यो मैले कार्ड मात्रै प्राप्त गरेँ भने सोसाइटीमा म गरिब हो भन्ने ट्याग लागेको भन्ने बुझिँदैन।
होइन, यस्तो हो, अब यो त समाजमा सँगै बसेर विश्लेषण गरेर बाँडिएको कुरा हो। जबरजस्ती नेपाल सरकारले अथवा गरिब घरधुरी पहिचान पत्र तिमी गरिब तिमी धनी भनेर ट्याग लगाएको चिज होइन। किनभने त्यहाँ जुन एनालाइसिस गर्ने बेलामा सँगै बसिएको छ, त्यसपछि त्यसलाई सबै पहिचान गरेकोलाई फेरि जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति मार्फत तपाईँको ग्रिभान्सेस एउटा गुनासो राख्ने समय दिएको छ, को धनी को गरिब भने तपाईँहरूलाई भन्नुहोस् है भनेर फेरि टाइम दिएको छ 6 महिना। त्यो आधारमा उहाँहरू सबैले स्वीकारेर गरिएको हो। डेफिनेटली मलाई दीर्घकालीन रूपमा यदि हामीले सामाजिक सुरक्षाका कुराहरू एकीकृत रूपमा लिन सक्यौँ भने राम्रो हुन्छ, ताकि विपन्नलाई जुन कुनै कुनै कुरा त कस्तो छ, तपाईँ गरिब किन हुनुहुन्छ भने विकलाङ्ग भएर हुनुहुन्छ नि त।
भनेपछि यसले राम्रो हुन्छ।
अब त्यो विकलाङ्गलाई तपाईँ जतिसुकै तपाईँले राज्यका बराबर सुविधा भनेर त भएन, त्यसलाई त राज्यको दायित्वभित्र पर्छ, जुन कुरा गर्नै पर्ने हुन्छ। त्यस्तो कुरामा त यो पहिचान पत्र भएको कुरा
अहिले तपाईँलाई लागिरहेको छ सरकार त्यसमा गम्भीर छ? त्यो
यसमा जति प्राप्त के अरे लगानी हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। पहिचान बल्ल भयो, पहिचान 3 वर्ष ढिलो कार्ड बाँड्ने निर्णय भयो। अब निर्णय भइसकेपछि अहिले उपाध्यक्षज्यू पनि नयाँ आइसक्नु भएको छ, उहाँहरूले अब यसलाई एकदम अगाडि अरू कार्यक्रमहरू बढाउन खोजिरहनु भएको छ र मेरो विचारमा सोसल सेफ्टी नेटको काममा अझ बढी जानुपर्छ।
भनेपछि अब यहाँ जुन संस्थामा हुनुहुन्छ कोषमा, गरिबी निवारण कोषमा, कोषले त्यो सेक्टरमा लगानी गर्ने, आय आर्जनका लागि लगानी गर्न तयार।
हजुर, हामी तुरुन्तै 25 जिल्लाको 3,98,000 घरधुरी जुन आइडेन्टिफाई छ त्यसमा हामी अब नयाँ गरिब पहिचानको लागि छुट्टै हामी स्रोत खर्च गर्दैनौँ, किन त्यो पहिचानमै पनि 6 महिना लाग्छ तपाईँको। त्यसको सोसल म्यापिङ गर्नु पर्यो, को घरधुरी पहिचान किन गरिब भयो, त्यो सबै कुरा गर्नलाई 6 महिना लाग्छ। त्यो स्रोत त हाम्रो बच्यो नि त। हामी सिधै जुन गरिब घरधुरी पहिचान पत्रले आइडेन्टिफाई गरेको घर छ त्यही घरधुरीलाई हामी सिधै सपोर्ट गर्छौँ।
तर तपाईँको जुन संस्थाले तपाईँलाई सहयोग गरेर काम गरिरहनु भएको छ, विश्व ब्याङ्कको चाहिँ यो वर्ष तपाईँहरूको चाहिँ के अरे कार्यक्रम सकिँदैछ, असारसम्ममा चाहिँ ग्रान्ट सकिँदैछ भनेपछि अब यसलाई कन्टिन्यू गर्ने उपाय के हुन्छ?
हजुर, हो,
त्यो नीतिगत रूपमा मात्रै भनेर भएन, त्यो कन्टिन्यू हुने
ठिक, तपाईँले राम्रो सवाल सोध्नुभयो। अब विश्व ब्याङ्कले मुख्यतः हामीलाई दिने भनेको अनुदानको रकम र यो परियोजना अवधि सकिएको हो। उनीहरूले पुरै सहयोग बन्द गर्छु भनेको छैन। त्यसको लागि हाम्रो सरकार, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय र विश्व ब्याङ्कसँग छलफलहरू, विभिन्न चरणका वार्ताहरू हामीले गरिरहेका छौँ र यो धेरै सकारात्मक रूपमा पनि अगाडि बढिरहेको छ। तर अब यसको लागि दुईवटा उपाय हुन्। एउटा गरिबी निवारण कोषले मल्टी यो डोनर डाइभर्सिफिकेसन, अहिले जुन एउटै मात्रै हामी विश्व ब्याङ्कसँग थियौँ, त्यसको अलावा हामी आइफाड, जिएसडिएफ छ 3वटा, त्योभन्दा अरूमा पनि हामी संयुक्त रूपमा सरकारको परियोजनाको रूपमा हामी अगाडि बढ्न सक्छौँ। एउटा अर्को अप्सन भनेको अहिलेकै मोडालिटीलाई समयानुकूल सुधार गरेर संस्था पनि टिक्ने, संस्था पनि एउटा नाफा रूपमा जानुपर्ने र हामीले पुर्याएका सेवाहरूलाई चाहिँ एउटा गेस्चर एक्जिट गरेर चाहिँ तपाईँको सौहार्दपूर्ण तरिकाले अहिले भएको हामीले गरेका 13 वर्षका प्रयासहरूलाई कन्सल्टेट गरेर एउटा स्मुथ स्थानीय सरकारहरूसँग पार्टनरसिप गरेर अगाडि बढ्ने, त्यो दुइटै हामीले साइमल्टेनियसली छलफल गर्दैछौँ र यो यसको बारेमा सम्भवतः अबको एक महिनाभित्रमा सबै कुराहरू एउटा सिनारियो चाहिँ क्लियर हुन्छ।
के लाग्छ? विश्व ब्याङ्क कन्टिन्यू गर्छ?
होइन, यो त्यो त अब विश्व ब्याङ्कलाई सोध्नुपर्छ, म त्यसको आधिकारिक प्रतिनिधि होइन।
हाम्रो कामका बारेमा सन्तुष्ट असन्तुष्टि मिटिङहरूले त्यसलाई चाहिँ
मेरो विचार होइन, यसो होइन, उनीहरूको मिटिङले त मैले तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु, गरिबी निवारण कोषलाई जो इन्डिपेन्डेन्ट इभ्यालुएसन ग्रुप भन्ने वर्ल्ड ब्याङ्कको छ, उनीहरूले पनि विश्व ब्याङ्कको पनि सबै कार्यक्रमहरूको अनुगमन मूल्याङ्कन गर्छ। त्यो ग्रुपले गरेको मूल्याङ्कन अनुसार गरिबी निवारण कोषको पहिलो फेजको कार्यक्रम सेटिस्फ्याक्टरी रेटिङ भएको छ, जुन कुरा चाहिँ असाध्यै राम्रो हो। धेरै कम परियोजनाहरूमा मात्रै त्यस्तो हुन्छ, त्यो वर्ल्ड वाइड पनि हाइली सेटिस्फ्याक्टरी भन्ने टर्म हुन्छ एउटा, त्योभन्दा माथि त्यो धेरै 2-3% प्रोजेक्टहरूले मात्रै पाउँछ। नेपाल सरकारको राज्यले सञ्चालन गरेको परियोजनाले समयमा परियोजना समाप्त गरेर समयमा खर्च गरेर लक्षित वर्गमा पुरेको र सबै इन्डिकेटर पुरा गरेको आधारमा सेटिस्फ्याक्टरी प्रोजेक्ट पाउनु, सेटिस्फ्याक्टरी रेटिङ हुनु भनेको गरिब निवारण कोषको लागि र नेपाल सरकारकै लागि चाहिँ यो गरिमा र गर्वको कुरा हो। त्यो हामीले पाएका छौँ। त्यसको आधारमा गरिब निवारण कोषले राम्रो काम हुन्छ। जस्तो मैले अर्को अघि पनि भन्न छुटाएको कुरा, अब इकोनोमिक रिटर्नको हिसाबले हामीले गरिबी 2.49% घटाएको, महिलाहरूमा हामी पुगेको र प्रत्येक घरधुरीमा तपाईँको विपन्न वर्गहरूलाई चाहिँ यो के अरे कर्जा सुविधा उपलब्ध गराएको, त्यसपछि असाध्यै दुर्गम ठाउँमा जस्तो कर्णालीमा हामी पुगेका छौँ, सुदूरपश्चिममा हामी पुगेका छौँ, जहाँ कुनै पनि नजिकको माइक्रो फाइनेन्स संस्थाहरू छैन, त्यस्तो ठाउँमा गरिब निवारण कोष पुगेर काम गरेका छ। र यी सबैका आधारमा गरिब निवारण कोषले गरेका के अरे बलिया पक्ष मुख्यतः चेपाङ, डोम, मुक्त कमैयाहरू, दलित र महिलाहरूमा हामीले जुन खालको योगदान पुर्याएका छौँ त्यो अध्ययनहरूबाट हामी तथ्याङ्कीय रूपमा हामी यो प्रस्तुत गर्न सक्छौँ। त्यो आधारमा गरिब निवारण कोष चाहिँ निरन्तर हुनुपर्छ भन्ने चाहिँ हो। तर यो चाहिँ म अहिले कार्यकारी निर्देशकले मेरो जागिरको लागि भनिरहेको होइन। यदि नेपाल सरकारका सबै के अरे सांसदज्यूहरू, स्थानीय सरकारका प्रतिनिधि र हाम्रो गैर सरकारी संस्थाका सबै साथीहरूलाई यो कुरा ठिक लाग्छ भनेपछि अगाडि बढाउने होइन।
तर विश्व ब्याङ्कको चाहिँ के अरे मूल्याङ्कन त्यस्तो होला, तर नेपालको मूल्याङ्कन त गरिबी निवारण कोष चाहिँ एउटा प्यारालल सरकार चाहिँ
हजुर, सुरुमा थियो, सुरुमा भएको रहेछ। त्यो कुरालाई हामी आएपछि सुधार्यौँ। र सुरुमा के भने त्यो बेला जुन बेला राज्यको उपस्थित थिएन, यसको तपाईँहरू कहिलेकाहीँ ब्याकग्राउन्ड पनि हेर्नुपर्छ, कुन बेला स्थापना भयो, 13 वर्ष अगाडि भयो, जुन बेला द्वन्द्वबाट देश ग्रस्त थियो, राज्यको उपस्थिति सदरमुकामभन्दा बाहिर थिएन।
अहिले पनि त तपाईँले गर्ने काम र स्थानीय विकास मन्त्रालयले गरेको लगानी राष्ट्रिय योजना आयोगको मार्फत जाने आय आर्जनका कार्यक्रमहरूमा डुप्लिकेसन।
होइन, मैले त्यो अघिकै कुरा भन्दैछु। त्यस्तो कुराहरूमा हामी राज्यको उपस्थिति नभएको बेलामा हामीले राज्यको उपस्थिति बढायौँ नि त। सदरमुकामभन्दा बाहिर त गरिब निवारण कोष त एनजिओ अथवा कुनै ऊ होइन नि त, हामी त सरकारकै एउटा निकायको एक्सटेन्डेड बडी हो। त्यसले गर्दा हामीले राज्यको उपस्थिति बढायौँ, जनताकोमा के अरे सरकारको के अरे प्रत्यक्ष सुविधा पुर्यायौँ। त्यो कारणले हामी चाहिँ प्यारलल देखिएको हो पहिला। तर अब स्थानीय निकायहरूको निर्वाचन भइसकेपछि हामी स्थानीय निकायहरूसँग, स्थानीय सरकारसँग पार्टिकुलरली पार्टनरसिप गरेर अगाडि बढ्न चाहन्छौँ। एउटा अघि तपाईँले भने जस्तै प्यारलल भन्ने कुरा भन्दा पनि मुख्यतः अब अहिले हामी अब हाम्रो अहिलेको मोडालिटीमा परिवर्तन आउँछ, डेफिनेटली परिवर्तन आउँछ र आउनु पनि पर्छ, किनभने राज्य सङ्घीयतामा गएको छ र अब यसको मोडालिटी हामी रोबस्ट बनाउन चाहन्छौँ। काठमाडौँमा सानो अफिस हुन्छ र त्यसले चाहिँ बढी अब कर्पोरेट मेन्टालिटी हाम्रो काम गर्ने उसमा फ्युचरमा मुख्यतः रिसोर्स मोबिलाइजेसन, तपाईँको इकोनोमिक जेनेरेसनको कुराहरू र यो कोषको अभिवृद्धिको कुरामा गर्छौँ भने हाम्रो प्रोभिन्सियल अफिसहरूले प्राविधिक सहयोगहरू र नेपाल सरकार र ग्रामीण के अरे हाम्रो सरकारहरूलाई अझ बढी यो संवैधानिक अधिकारले जुन प्राप्त भएका छन्, गरिबी पहिचान कुरा, सहकारीको कुराहरू, रोजगारी सिर्जनाको कुराहरू र उद्यम र उद्यमशीलताको कुराहरूमा हामी चाहिँ त्यसमा अगाडि बढेर काम गर्छौँ हामीले।
तर यसमा के पनि भन्ने गरिन्छ भने गरिबी निवारण कोषको अहिले 55 + 3 गरेर 58 जिल्लामा कार्यक्रम छ।
हजुर,
तर यसको सुरुवातमा जसरी सुरुवात गरिएको भए पनि यसको जिल्ला छनौट चाहिँ पोलिटिकल पहुँचका आधारमा जो प्रधानमन्त्री भयो, अर्थमन्त्री भयो, उनीहरूको पहुँचको आधारमा यसको विस्तार हुँदै गयो।
होइन, त्यो अब राजनीतिक उसमा मलाई त्यति धेरै थाहा भएन। हामीले गरेको के हो भने मानवीय विकास सूचकाङ्क जहाँ कमजोर छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यसको आधारमा यी जिल्लाहरू छानिएका हुन् सुरुमा। र पछिल्ला दिनमा जब 55 जिल्ला हुँदाखेरि तपाईँले भने जस्तो केही भएको हुनसक्छ। तर त्यसमा पनि के छ भने जिल्ला विकास समितिहरू, तत्कालीन जिल्ला विकास समितिहरूले गरेको ड्याग म्यापिङ, पछाडि परेका गाउँ विकास समितिहरू, अहिलेका त्यो तत्कालीन गाविसहरूलाई जिल्ला विकास समितिले पछाडि परेका गाविसहरूमा मात्रै हामीले काम गरेको छ। कुनै कुनै जिल्लामा जिल्ला छोएको छ, तर सबै जिल्ला विकास समितिका तत्कालीन गाउँ विकास समितिहरू काम भएको थिएन। त्यो भएले जहाँ कमजोर आर्थिक अवस्था, जहाँ मानवीय विकासका सूचकाङ्कमा पछाडि परेका गाउँ विकास समितिहरू थिए, त्यसमा मात्रै काम भएकोले जिल्ला 58 हुन बित्तिकै सबै जिल्लाभरि कभर होइन। त्यो भएले मानवीय विकास सूचकाङ्कलाई आधार मानिएको हो, त्यो राजनीतिक प्रभाव मात्रै भन्न मिल्दैन।
तर तपाईँहरू चाहिँ समूह छनौट कसरी गर्नुहुन्छ अथवा चाहिँ तपाईँहरू त एनजिओसँग मिलेर काम गर्नुहुन्छ होइन, लोकल एनजिओ?
समूह होइन, समूह छनौट त हामीले अघि पनि भने मैले खाद्य सुरक्षालाई आधार मान्ने, त्यहाँ सोसल म्यापिङ हुन्छ जस्तो, अनि त्यसलाई वेलबिङ ऱ्याङ्किङ भन्छ, जो सम्पन्नता स्तरीकरण गर्छौँ हामीले। त्यो के को आधारमा भने त्यो सोसल एसेसमेन्ट फर्महरू हुन्छन्, प्रत्येक मान्छेलाई कति दिन खान पुग्छ, कति महिना खान पुग्छ, कसको जमिन कहाँ छ, र त्यो पार्टिकुलर बस्तीमा गइसकेपछि जङ्गल कहाँ छ, पानीको मुहान कहाँ छ, स्कुल कति टाढा छ, त्यसपछि स्वास्थ्य चौकी कहाँ छ, ती सबै कुराहरूलाई आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ नक्सामा उतारिन्छ। त्यसलाई चाहिँ सोसल म्याप भन्छौँ, सामाजिक नक्सा। त्यसको आधारमा र अनि उनीहरूको घरधुरीमा सँगै मान्छेहरूसँग भेला गरेर त्यसले कसलाई कुन घरधुरीलाई हो, अहिलेसम्म हाम्रो स्थानीय सहायता संस्थाहरू हुन्, अनि त्यसलाई हामी ट्रेन गर्छौँ,
तपाईँको फेसिलिटी चाहिँ लोकल एनजिओहरूले गर्छ, तर एनजिओ छनौट गर्दा चाहिँ आफ्नो आफ्नो अनुकूलका लागि गर्ने गरिन्छ।
तिनीहरूलाई ट्रेन गरिएको त्यो मलाई थाहा छैन। त्यो हामीले चाहिँ अब हाम्रो एउटा मानवीय संसाधन गाइडलाइन छ, गैर सरकारी संस्थाहरू छनौटको हाम्रो विनियममै तोकिएको छ, क्याबिनेटले इन्डोर्स गरेको विनियममा तोकिएका क्राइटेरियाहरू जुन पुगेका छन् त्यसको आधारमा एनजिओहरू छनौट गरिएको हो। अब गत वर्ष एनजिओहरूको हाम्रो प्रशासनिक खर्च बढ्दै गएपछि एनजिओहरू घटाउने काम चाहिँ भएको छ, किनभने हामीले अन एभरेज 15% प्रशासनिक खर्च गर्नु पर्थ्यो र गत केही विगत वर्षमा प्रोग्राम कस्ट बढ्दै के अरे कम हुँदै जाँदाखेरि एनजिओहरूको प्रशासनिक खर्च बढ्दै गयो। त्यसले गर्दाखेरि एनजिओहरूको सङ्ख्या चाहिँ घटाउने काम भएको। यो वर्ष पनि हामी अब सम्भवतः मङ्सिरसम्म मात्रै हामी हाम्रो स्थानीय साझेदारहरूसँग काम गर्छौँ।
अब आगामी तपाईँले जुन बनाउँदै हुनुहुन्छ अबको कार्ययोजना, त्यसका प्रायोरिटी के छन्?
हजुर हजुर। त्यसका मुख्य प्रायोरिटी एक उद्यमशीलता र रोजगारी सिर्जना, दुई यो वित्तीय समावेशीकरण र ब्याङ्किङ क्षेत्रसँगको स्थापना वा संलग्नता, तीन स्थानीय सरकारसँग होइन, तीन हाम्रो अल्ट्रा पुवर जो गरिब विपन्न अति विपन्न घरधुरीहरू छन् त्यो घरधुरीको पहिचान र तिनलाई सहयोग, चारमा स्थानीय सरकारसँग के अरे साझेदारी र उनीहरूको योजना तर्जुमा प्रक्रियामा सँगसँगै काम गर्ने, पाँचमा यो डिजास्टर र मुख्य गरी बिमा र यो हाम्रो खास गरी बिमा र यो हाउसिङ कार्यक्रमलाई सहयोग गर्ने गरी पाँचवटा प्रायोरिटी हामीले तोकेका छौँ।
कति वर्षमा हो त्यो पुरा गर्नु?
त्यो 2012 वर्षको लागि हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल छ, दिगो विकासका लक्ष्यहरू। त्यो लक्ष्य सँगसँगै यो नेपाल सरकारको समग्र बाई इन्ड अफ 2030 5% गरिबी झार्ने भन्ने कुरा छ, लक्ष्य छ। त्यसको लागि यो राष्ट्रिय स्तरको एउटा नेसनल फ्ल्यागसिप प्रोग्राम बन्न सक्छ भन्ने अभिप्रायले हामीले त्यो डिजाइन गरेका छौँ। तर त्यो डिजाइनमा अझ फर्दर छलफल हुन, ब्रेन स्टर्मिङ हुन अझै पनि बाँकी छ, यसलाई टाइम लाग्छ।
अब हामी अन्त्यतिर छौँ। समष्टिगत रूपमा हेर्दा कोषको चाहिँ आगामी कार्यक्रमले अहिलेसम्मको समीक्षा गर्दा राम्रो देखियो भनेर वर्ल्ड ब्याङ्कले पनि भनेको छ भन्ने कुरा भयो। पब्लिकको चाहिँ रेस्पोन्स हेर्दा र तपाईँ आफूले चाहिँ गरिबीको जुन स्तर चाहिँ उन्नति गर्न सकियो भन्ने कुराले राम्रो भयो भन्ने भन्दै गर्दा अबको 12 वर्षको कार्ययोजना कार्यान्वयन गर्न त्यसको रिसोर्सका बारेमा चाहिँ फाइनल्ली अब हुन्छ के?
यो राम्रो सवाल हो। यसको लागि अब मुख्यतः हामीलाई संसदबाट स्थापना गरिएको हो, गरिबी निवारण कोष ऐन बनेको हो र हाम्रो नेपाल सरकारको अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयले जुन खालको एउटा भिजन दिन्छ त्यसको भिजनको आधारमा गरिबी निवारण कोष हिँड्ने हो। त्यसको लागि गरिबी निवारण कोषको सचिवालय, हाम्रो आदरणीय उपाध्यक्षज्यू, हामीहरू मिलेर एउटा योजना बनाइरहेका छौँ। त्यो योजना अनुसार हामी नेपाल सरकारलाई प्रस्ताव पेश गर्छौँ यो 2 गते, 2 असोज 2 गते। त्यसअनुसार हामी अब कसरी जाने भन्ने कुरा अन्तिम हाम्रो टुङ्गो लाग्छ।
भनेपछि आम नागरिकले यो 55 + 3 गरेर 58वटा जिल्लामा जुन सञ्चालन भएको छ, यो चाहिँ 75 जिल्लामा चाहिँ तपाईँको दोस्रो चरणको कार्यक्रम सुरु भएपछि मात्रै पुग्ने भयो, तेस्रो चरण भयो।
यो तेस्रो चरणको कार्यक्रम प्याप दोस्रो अहिले हो, तेस्रो चरणको। तर त्यो 55 जिल्लामा पुगे पनि हामी सबै जिल्लामा जान उपयुक्त हुँदैन। म अहिले पनि भन्छु, पकेट क्षेत्र जहाँ पभर्टी छ, जहाँ विपन्नता छ, त्यो क्षेत्रमा मात्रै गरिब निवारण कोष जानुपर्छ।
अहिले तपाईँले चाहिँ मार्क गरेका अब कतिवटा जिल्ला थप्नुपर्ने देखिन्छ?
सब अहिलेलाई त अब 58 भयो, 60 भनेपछि हाम्रो 17-18वटा जिल्ला मात्रै बाँकी रह्यो होइन। अब फेरि दुईवटा जिल्ला अहिले बढेको यो रुकुम र प्युठानको कुरा आइरहेको छ। अब यो यदि यो भयो भने तर हामीले सबै जिल्लाभन्दा पनि पार्टिकुलरली जो लोकल अहिले हाम्रो 744वटा गाउँ के अरे गाउँपालिका र नगरपालिका स्थानीय सरकार छन्, अब त्यहाँ जानुपर्छ। किन जिल्लाहरूको रोल त अब कार्यान्वयनमा छैन, उनीहरूको रोल अनुगमन र के अरे ओभरसाइटमा छ भने कार्यान्वयनको लागि गाउँपालिका र नगरपालिकाहरूसँग जानुपर्छ। अब
भनेपछि अब अन्तिम क्वेसन म यहाँलाई गर्दैछु। यो चाहिँ तपाईँले अघि नै भन्नुभयो कि हामी अब काठमाडौँमा कर्पोरेट अफिस राख्छौँ र बाहिर चाहिँ जान जरुरी छ भनेको, यो चाहिँ मुलुकको सङ्घीयता अनुसार चाहिँ यसलाई चाहिँ त्यो संरचनामा ढाल्ने
एउटा संहिता अनुसार ढाल्ने हो। अर्को चाहिँ गरिब निवारण कोष चाहिँ आफैले पनि अर्निङ इन्स्टिट्युसन हुनुपर्छ। त्यो भनेको के भने गरिब निवारण कोषले, कोष नाम त छ तर हामीसँग आजका दिनमा कुनै पनि ब्यालेन्स हुँदैन। किन हामी गभर्मेन्टको निकाय एकातिर ल्या, हामीले दाताबाट अथवा सरकारबाट ल्यायौँ, अर्कोतिर खर्च गऱ्यौँ। तर कुनै न कुनै एउटा पोइन्ट यस्तो आउँदो रहेछ, हामी आफै पनि सेल्फ सस्टेन हुनु पऱ्यो नि। किन हामी त अटोनोमस बडी भनेपछि सधैँ दाताको अथवा वैदेशिक सहयोगको मात्रै मुख ताकेर भएन। त्यो भएले हाम्रो आन्तरिक स्रोतहरू छ, जस्तो डिप्राइभ सेक्टर लेन्डिङ, त्यसको पनि हामी कर्जा लगानी गर्न सक्छौँ। त्यसपछि अन्य हाम्रो सरकारको आफ्नै ढुकुटीहरूमा पनि त्यो राजस्वमा पैसा छ। त्यसले गर्दा गरिबी चाहिँ सबैको प्रायोरिटी क्षेत्र हो, दिगो विकासको पहिलो लक्ष्य भएकोले यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। तर कुन रूप केमा जाने, गरिबी निवारण कोषै रहने नरहने त्यो अर्को कुरा होला, तर गरिबी इटसेल्फ त एउटा मुख्य प्राथमिकताको क्षेत्र हो।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँले मलाई बोलाउनु भयो।
उहाँ हुनुहुन्थ्यो गरिबी निवारण कोषका कार्यकारी निर्देशक नकुल केसी। आजको कार्यक्रम यति नै। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।